वीरेन्द्रको हत्या गर्ने मैले प्रष्ट चिनेको छु, यसैले हो भन्ने तिनको विरुद्धमा छु। पार्टीको पक्षमा भनेर सोलो डोलो काङ्ग्रेस कब्जा गर्नेहरूको पक्षमा छैन म। वीरेन्द्रका मान्छे छन् अनि वीरेन्द्रका हत्याराका मान्छे छन् क्या, अनि वीरेन्द्रका मान्छेको पक्षमा छु म, वीरेन्द्रका हत्याराको विपक्षमा छु। मैले चाहिँ नयाँ पार्टीको सम्भावना देखेको छु। कम्युनिस्टप्रति मेरो दया माया छ। पञ्चायतका पूर्व महासचिव झलनाथ खनाल मदन भण्डारी महासचिव भएपछि पोलिट ब्युरो पनि नदिकन केन्द्रीय समितिमा थन्काइदिएको थियो तल लिसनिङ प्यानलमा। यो क्लब हाउसको हिसाबले भन्दा पूर्व महासचिवलाई लिसनिङ प्यानलमा मात्रै राखेर स्पिकर प्यानलबाट हटाइदिएका थिए। हौदी झलनाथ खनालले 54 सालमा वीरेन्द्र विरोधी दरबारीय गिरोह जसले वीरेन्द्रलाई 58 सालमा सिद्ध्याइ पनि दियो, त्यसको उक्साहटमा लागेर एमाले फुटाएका थिए। झलनाथ आफै संलग्न भएनन् तर वामदेवहरू परिचालन गरेका थिए। अब जेएन कमरेड, वामदेव कमरेडहरू एमाले भित्रको अन्तर्घाती तत्त्व हुन् भनेरै माधव नेपाल र केपी ओलीलाई 64 सालको चुनाव माओवादी लाएर हराइयो, जेएनलाई जिताइयो, पार्टी कब्जा गरियो। अब त्यो पार्टीभित्र दुईटा राजाका दुईटा दुई थरी मान्छे छन् क्या। काङ्ग्रेसमा पनि कोइराला विरोधी, वीरेन्द्र विरोधी शक्ति छ, त्यो नेतृत्वमै छ। अनि त्यो वीरेन्द्रको पक्षको कोइरालाहरू मदन भण्डारीलाई व्यक्तिगत रूपले खर्च पनि दिएका थिए वीरेन्द्रले। कृष्णप्रसाद अर्को लाइनबाट उठेका थिए, उनलाई हराउन वीरेन्द्रले 20 लाख रुपियाँ मदन भण्डारीको हातमा हालिदिएका थिए। त्यसो हेर्दा मदन भण्डारी जितेको देखियो, तर वीरेन्द्र जितेका हुन्। कृष्णप्रसाद हारेको देखियो, अरू कोही मान्छे हारेको थियो। 36 सालमा पञ्चायतले जितेको देखियो, वीरेन्द्र हारेका हुन्। वीरेन्द्रलाई बहुदल दिइहाल्नु थियो। कोइरालाहरूले म बच्चालाई खोजेर दिल्लीबाट ल्याएर नेपालको राजा बनाए, यो बाहुनहरूको देश हो, हिन्दू राज्य, खाउन् कोइरालाहरूले खाउन्, उसको भाइ मनमोहन अधिकारीले खाओस् चलाओस् भनेर छोडिदिएका वीरेन्द्रले छोडिदिन खोजेका। त वीरेन्द्र विरोधी शक्तिले 36 सालमा जितेकोले वीरेन्द्र 10 वर्ष स्थगित भए। पछि काङ्ग्रेस लाएर माले लाएर इन्डियासँग सल्लाह गरेर पञ्चायतलाई नाकाबन्दी गराएर वीरेन्द्रले बहुदल हटाएका हुन्। ठ्याक्कै दुईजनाको झगडा छ, कोही कता लाग्नै पर्दैन। पार्टी पार्टी भन्ने पार्टीमा चाहिँ नि पूर्व पश्चिम पहाड मधेस बाछा पाडा भाले पोथी यो विभिन्न देखाएर मान्छेलाई त्यसमा अल्झाइन्छ। तर वीरेन्द्रका मान्छे छन् अनि वीरेन्द्रका हत्याराका मान्छे छन् क्या। अनि वीरेन्द्रका मान्छेको पक्षमा छु म, वीरेन्द्रका हत्याराको विपक्षमा छु। अनि वीरेन्द्रका मान्छेको म जहिले पनि सम्मान गर्छु। कोइरालाहरू, मदन भण्डारी, केपी ओली, माधव नेपाल समेत सुजाता कोइरालासम्म। अनि काङ्ग्रेस बनाउने कोइरालाहरूको पक्षमा छु। त्यस सुजाताले पनि केही पद पाउने मैले देखेको छु। एमालेको सिँगै एमालेको पक्षमा छैन, तर मदन भण्डारी लाइनका ओली र माधव नेपाल पनि अहिले बाँडिएका छन्, कार्यविभाजन होला, तिनको पक्षमा छु। त्यस हिसाबले घृणा पनि म धेरै गर्छु पार्टीभित्र घुसेर कसैको काम गर्नेहरूप्रति, र पार्टी मुख्य पार्टी बनाउने मदन भण्डारी लाइन र बिपी गिरिजाउको लाइनलाई म सम्मान गर्छु। अब गाली भनेर जडियाले जस्तो ठाडो शब्दमा अपशब्द प्रयोग गर्नु पर्दैन। र मैले पार्टी बनाउन सकेँ भने चाहिँ कम्युनिस्टप्रति मेरो आशै छैन। यो भण्डारीजीले चाहिँ, भण्डारी कि के छ यो हिप्पीलाई पैसा दिने, फेरि बिहा गरेर फेरि यति पैसा लैजाऊ भनेर हिप्पीलाई पैसा दिने फोटो राखिरहेछ। उसले चाहिँ कम्युनिस्ट स्कुलिङको शब्दहरू जार्गनहरू प्रयोग गरेको सुने। कम्युनिस्ट भनेको अन्तर्कालीन 10, 20, 30, 50 वर्षको लागि चिनमा, रसियामा, बेलायतले, अमेरिकाले लागू गरेको अन्तरिम सिद्धान्त हो। कम्युनिस्ट शब्दावली, कम्युनिस्ट जार्गनहरू यहाँ धेरै स्थापित छन् र कम्युनिस्ट स्कुलिङले धर्म बुझ्दैन। दलितभन्दा बिजोग अवस्था छ कम्युनिस्टहरूको धर्मको आडमा, धर्मको एङ्गलबाट हेर्दा। चाडबाड आयो भने लुक्छन्, भाग्छन्, बरु दलित भाग्दैन होला, दसैँ आयो नि त हजुर भन्दै पुच्छर लिन आइपुग्छ टेलर, गर्दन आफ्नो कट्टीले काटेको गर्दन लिन आइपुग्छ विश्वकर्मा, तर कम्युनिस्टहरू चाडबाडमा भाग्छन्। नेपाल धार्मिक राष्ट्र छ, कम्युनिस्टले धर्मै बुझ्दैन, दलितभन्दा बिजोग छ कम्युनिस्टको, त्यो कारण सबभन्दा ठुलो अन्यल भएको। अब मैले चाहिँ नयाँ पार्टीको सम्भावना देखेको छु। कम्युनिस्टप्रति मेरो दया माया छ, रोयलिस्टप्रति तीव्र घृणा देख्यो कि ब्लक गरिहाल्ने मेरो बानी छ, त्यसमा म निरन्तर हुन्छु। र काङ्ग्रेस चाहिँ रोयल काङ्ग्रेस भइसक्यो, कसैले कब्जा गरिसक्यो, त्यो समाजले पुजेका बाहुन विस्थापित भएर शक्ति केन्द्रका डन्ठे खत्रीहरू स्थापित भइसके, सभापति महामन्त्री अहिले दुइटै देउबा थापाले नै लाने भए। को कताबाट उठ्ने, कसरी सेटिङ मिलाउने, त्यो तिन गोटीमा कताबाट कता फर्काउँदा कता निस्किन्छ भन्ने उनीहरूलाई थाहा छ। चुनाव भन्छन्, एउटा सभापति एकतिरबाट जित्छ, अर्को महामन्त्री अर्कातिरबाट जित्छ, तर दुवै एकैतिरका मान्छे हुन्छन्। एकैतिर देउबापट्टिबाटै उठ्दा त अर्को मान्छेको चरित्र हत्या हुन्छ, दरबारिया रहेछ मण्डले रहेछ भने पोल खुल्छ। काङ्ग्रेस चाहिँ कसैले कब्जा गरिसकेको हुनाले अर्को रेडिकल काङ्ग्रेस, इन्डियामा काङ्ग्रेस आईलाई बेला मौकामा पालो दिने, राजकुमार राहुल गान्धीलाई मौका मौकामा पालो दिने जनताको बीजेपी जस्तै म पनि यहाँको रोयल काङ्ग्रेसलाई पालो दिन अर्को पार्टी खोल्ने ग्राउन्ड मैले देखेको छु। तर ठ्याक्कै कसैको सपोर्टर र कसैको विरोधी होइन हामी।
भनेपछि यिनै भइरहेका यिनै पार्टीसँग चाहिँ दाइ सहकार्य गरेर एउटै भान्सामा चाहिँ बस्नुहुन्न भन्ने विषयमा त हामी विश्वस्त हुँदा हुन्छ नि दाइ।
होइन, काङ्ग्रेसहरू प्रधानमन्त्री सुजाताले पाउने शर्तमा बुझाइसकेको छ सुजाताले पार्टी। त्यो पेन्डुलम रामचन्द्रलाई दिनुभन्दा सिधै देउवालाई दिनु राम्रो, बाटा बाटाका र्यालीसँग लप चलाउनुभन्दा सिधै राजकुमारसँग सल्लाह गर्नु राम्रो भनेर दुई कार्यकालै देउवाले पाउँछन्। सुजाताले प्रधानमन्त्री पाउलिन्, रामचन्द्रले पनि प्रधानमन्त्री पाउँछन्। 18 चोटिसम्म बेइज्जत भएको छ आइमाईका छेउमा, केटीकेटीको छेउमा, टिभी हेरिरहेको कति थियो होलान्, रामचन्द्रलाई कति जिस्कायो होलान् मान्छेले, तर उनी प्रधानमन्त्री स्योर गरेर मात्रै त्यो सेटिङमा भाग लिएका छन्, सुटिङमा। यो काङ्ग्रेस सिद्धियो, रोयल काङ्ग्रेस भइसक्यो। हिजो जनतालाई शीतल दिने पिपलको छहारी थियो काङ्ग्रेस, बीपी गिरिजाको। अहिलेको काङ्ग्रेस रानीवनको चिलाउने घारी भइसक्यो, त्यो दरबारका चमेराहरूले गुण लगाएको छ। अनि त्यो पनि जनताले लिन सक्दैन, त्यहाँ गएर चाहिँ नि सभापति दिने होइनन्, दिए पनि सिद्ध्याइदेलान्। अब अर्काको जन्ती नजाने, आफै दुलाहा हुने, नयाँ पार्टी गठन गर्ने। कम्युनिस्टप्रति विश्वमै त्यो दया लाग्दो भूतप्रेतको कथा हो कम्युनिस्ट। खालि यहाँ महेन्द्रको देशमा कम्युनिस्टको व्यापकै हल्ला थियो र वीरेन्द्रसँग सल्लाह गरेर मदन भण्डारीले कम्युनिस्टहरूलाई लोकतान्त्रिकरण गरे, जब जब भन्ने सिद्धान्त ल्याए। यो काङ्ग्रेसकै आडमा गिरिजाउले नै उत्पादन गरेका केटाहरू हुन्। यदि गिरिजाउले सहयोग नगरेको भए ओली, माधव नेपाल, मदन भण्डारी र विद्या भण्डारी भिरकुटीमा नमाएर मुकुन्जी इन्टरभ्यू दिनुपर्ने भनेर हरि उदासी र उदासीकी कान्छी श्रीमती जस्तै, हाम्रो एक्सको छम्मा जस्तै त्यहाँ लाइन लाग्थ्यो होला, मुकुन्जी पत्रकार मिलाइदिनु, यस्तो यस्तो बोल्छ अरे, फलानु आइमाई मरेको बारेमा बोल्ने अरे भनेर मलाई चाहिँ मदन भण्डारी, विद्या भण्डारी, केपी ओली, माधव नेपालले युट्युबमा बोल्ने मिलाइदिनु, खाजा पनि तपाईँले भनिदिनु भन्ने अवस्था बन्थ्यो होला। तर गिरिजाउले नेपालमा दुईटा पार्टी चाहियो, तारे काङ्ग्रेसले मात्रै मेलो जोत्न सक्दैन, बहुदलीय व्यवस्था लानु पर्यो भनेर मदन भण्डारीलाई चुनाव जिताइदिए, कृष्णप्रसादलाई हराएर क्यासै दिए। झापामा बाका साठी साठी ओलीलाई चुनाव जिताइदिए, नभए गिरिराज कुमारी प्रसाई कृष्णप्रसाद लाइनकी आमैले जितेको थियो। यता ओलीले पनि बदला लिँदै फेरि गिरिजाउलाई क्यारे सहयोग गरे, पैँचो दिए, तिमीलाई चाहिने यो लेखनदास चक्रवास्तवलाई जिताउने, हाम्रो युक्त भेटल झापातिर बसे हुन्छ भनेर बाकस साटिकन चक्रवास्तवलाई जिताइयो काङ्ग्रेसको, बाकस साटिकन खड्गौलाई जिताइयो एमालेको। गिरिजाले उप प्रधानमन्त्री पनि बनाए ओलीलाई। माधव नेपाललाई पनि जिताइदियो त्यो पाकिस्तान जस्तो मुस्लिम बस्तीमा, मिनी पाकिस्तानमा रौतहटमा छिराएर निष्पक्ष चुनाव गराएर डिएसपी मिलाइदिएर माधव नेपाललाई पनि जिताइदिए गिरिजाले। प्रधानमन्त्री पनि बनाइदिए, माधव नेपालले पनि गिरिजाकी छोरी सुजातालाई प्रधानमन्त्री बनाइदिए, उप प्रधानमन्त्री। अब प्रधानमन्त्रीको सूचीमा छिन् सुजाता। त्यसको लागि दाजु डाक्टर शेखर र भाइ डाक्टर शशाङ्क सुजातालाई सफल पार्न पोलिटिक्समा आएका, नभए उनीहरू प्राविधिकहरू यस्तो मासु छाम्ने काट्ने यस्तो पेसामा थिए डाक्टर।
यस हिसाबले गिरिजाबाबुलाई म मान्छु। गिरिजा प्रसाद कोइराला भनेको यो पाखामा जन्मेको सबैभन्दा अग्लो मान्छे हो। उसैले गर्दा दाजु पनि सफल भए, बिपीको पनि नाम यत्तिको स्थापित भयो। बिपीको नाम नगेन्द्र प्रसाद रिजाल जस्तै उहिले हराइसक्थ्यो। अनि गिरिजाउले नै अल्टरनेटिभ पार्टीको रूपमा एमाले उठाइदिएको हुनाले जब जब पनि गिरिजाउले लेखाएको चक्रवास्तला मार्फत मदन भण्डारीले कम्युनिस्ट खल्ली बल्ली जम्मा गरेर सुनाएको रातो गादा लाएर डेमोक्रेटिक सिद्धान्त हो। यी महेन्द्रका ज्ञानेन्द्रका कम्युनिस्टलाई कसरी डेमोक्रेट बनाउने, वीरेन्द्रसँग मिलेर काम गर्ने कसरी बनाउने भनेर जबजको नीति गिरिजाउकै निर्देशनमा चक्रवास्तलाई लेखेर मदन भण्डारीले प्रस्तुत गरेको। यो हिसाबले म गिरिजाउ र उनले प्रमोट गरेका मदन भण्डारी, विद्या भण्डारी, ओली, माधव नेपाललाई सम्मान गर्छु। त्यो पब्लिकले खल्ली बल्लीले गर्दा दुई पार्टी देखिन्छ, मैले हेर्दा त्यो एकै पार्टी हो, दुईटा गोरुले हल पक्का भनेर मात्रै बनाएको। त्यस हिसाबले यी दुईटासँग चाहिँ मेरो सहकार्य हुन्छ। भोलि त्योभित्रका भन्नु त
मुकुन्द दाइ, मेरो हजुरलाई एउटा प्रश्न छ। हजुर अबको चुनाव लड्दै हुनुहुन्छ भने हजुर दोलखाबाटै लड्नुहुन्छ कि काठमाडौँबाट लड्नुहुन्छ?
काठमाडौँ 4बाट लड्छु, 4, काठमाडौँ 4 हिन्दू राज्य।
काठमाडौँ। हजुरले त्यही पुरानो बकाइनाको हाँगा, खियालाको हँसिया हतौडा समातेर लड्नुहुन्छ कि अरू कुनै नयाँ आस्था बोकेर?
त्यसको यो कखै जानेको छैन, ल है ठिकै छ।
मुकुन्द दाई, मैले गफ जानेको छु, म एउटा प्रश्न सोधौँ मुकुन्द दाईलाई।
सोधौँ है सोधौँ, हाम्रो मुकुन्दजीको चाहिँ नेटवर्क प्रब्लम भएर अलिक।
त्यस्तो हुक्का गर्ने होइन, अघि चाहिँ साह्रै दया लाग्दो अवस्था देखेर त्यति भनिदिएको।
देख्नुभयो हाम्रो मुकुन्दजी कति धेरै दया गर्नुहुन्छ हामीलाई।
काङ्ग्रेस बनाउने कोइरालाहरूको पक्षमा छु, त्यस सुजाताले पनि केही पद पाउने मैले देखेको छु। एमालेको सिँगै एमालेको पक्षमा छैन, तर मदन भण्डारी लाइनका ओली र माधव नेपाल पनि अहिले बाँडिएका छन्, कार्यविभाजन होला, तिनको पक्षमा छु। त्यस हिसाबले घृणा पनि म धेरै गर्छु पार्टीभित्र घुसेर कसैको काम गर्नेहरूप्रति, र पार्टी मुख्य पार्टी बनाउने मदन भण्डारी लाइन र बिपी गिरिजाउको लाइनलाई म सम्मान गर्छु। अब गाली भनेर जडियाले जस्तो ठाडो शब्दमा अपशब्द प्रयोग गर्नु पर्दैन। र मैले पार्टी बनाउन सकेँ भने चाहिँ कम्युनिस्टप्रति मेरो आशै छैन। यो भण्डारीजीले चाहिँ, भण्डारी कि के छ यो हिप्पीलाई पैसा दिने, फेरि बिहा गर फेरि यति पैसा लैजाऊ भनेर हिप्पीलाई पैसा दिने फोटो राखिरहेछ। उसले चाहिँ कम्युनिस्ट स्कुलिङको शब्दहरू जार्गनहरू प्रयोग गरेको सुने। कम्युनिस्ट भनेको अन्तर्कालीन 10, 20, 30, 50 वर्षको लागि चिनमा, रसियामा, बेलायतले, अमेरिकाले लागू गरेको अन्तरिम सिद्धान्त हो। कम्युनिस्ट शब्दावली, कम्युनिस्ट जार्गनहरू यहाँ धेरै स्थापित छन् र कम्युनिस्ट स्कुलिङले धर्म बुझ्दैन। दलितभन्दा बिजोग अवस्था छ कम्युनिस्टहरूको धर्मको आडमा, धर्मको एङ्गलबाट हेर्दा। चाडबाड आयो भने लुक्छन्, भाग्छन्, बरु दलित भाग्दैन होला, दसैँ आयो नि त हजुर भन्दै पुच्छर लिन आइपुग्छ टेलर, गर्दन आफ्नो कट्टीले काटेको गर्दन लिन आइपुग्छ विश्वकर्मा, तर कम्युनिस्टहरू चाडबाडमा भाग्छन्। नेपाल धार्मिक राष्ट्र छ, कम्युनिस्टले धर्मै बुझ्दैन, दलितभन्दा बिजोग छ कम्युनिस्टको। त्यो कारण सबभन्दा ठुलो अन्यल भएको। अब मैले चाहिँ नयाँ पार्टीको सम्भावना देखेको छु। कम्युनिस्टप्रति मेरो दया माया छ, रोयलिस्टप्रति तीव्र घृणा देख्यो कि ब्लक गरिहाल्ने मेरो बानी छ, त्यसमा म निरन्तर हुन्छु। र काङ्ग्रेस चाहिँ रोयल काङ्ग्रेस भइसक्यो, कसैले कब्जा गरिसक्यो, त्यो समाजले पुजेका बाहुन विस्थापित भएर शक्ति केन्द्रका डन्ठे खत्रीहरू स्थापित भइसके, सभापति महामन्त्री अहिले दुइटै देउबा थापाले नै लाने भए। को कताबाट उठ्ने, कसरी सेटिङ मिलाउने, त्यो तिन गोटीमा कताबाट कता फर्काउँदा कता निस्किन्छ भन्ने उनीहरूलाई थाहा छ। चुनाव भन्छन्, एउटा सभापति एकतिरबाट जित्छ, अर्को महामन्त्री अर्कातिरबाट जित्छ, तर दुवै एकैतिरका मान्छे हुन्छन्। एकैतिर देउबापट्टिबाटै उठ्दा त अर्को मान्छेको चरित्र हत्या हुन्छ, दरबारिया रहेछ मण्डलले रहेछ भने पोल खुल्छ। काङ्ग्रेस चाहिँ कसैले कब्जा गरिसकेको हुनाले अर्को रेडिकल काङ्ग्रेस, इन्डियामा काङ्ग्रेस आईलाई बेला मौकामा पालो दिने, राजकुमार राहुल गान्धीलाई मौका मौकामा पालो दिने जनताको बीजेपी जस्तै म पनि यहाँको रोयल काङ्ग्रेसलाई पालो दिन अर्को पार्टी खोल्ने ग्राउन्ड मैले देखेको छु। तर ठ्याक्कै कसैको सपोर्टर र कसैको विरोधी होइन हामी।
भनेपछि यिनै भइरहेका यिनै पार्टीसँग चाहिँ दाइ सहकार्य गरेर एउटै भान्सामा चाहिँ बस्नुहुन्न भन्ने विषयमा त हामी विश्वस्त हुँदा हुन्छ नि दाइ।
होइन, काङ्ग्रेसहरू प्रधानमन्त्री सुजाताले पाउने शर्तमा बुझाइसकेको छ सुजाताले पार्टी। त्यो पेन्डुलम रामचन्द्रलाई दिनुभन्दा सिधै देउवालाई दिनु राम्रो, बाटा बाटाका र्यालीसँग लप चलाउनुभन्दा सिधै राजकुमारसँग सल्लाह गर्नु राम्रो भनेर दुई कार्यकालै देउवाले पाउँछन्। सुजाताले प्रधानमन्त्री पाउलिन्, रामचन्द्रले पनि प्रधानमन्त्री पाउँछन्। 18 चोटिसम्म बेइज्जत भएको छ आइमाईका छेउमा, केटीकेटीको छेउमा, टिभी हेरिरहेको कति थियो होलान्, रामचन्द्रलाई कति जिस्कायो होलान् मान्छेले, तर उनी प्रधानमन्त्री स्योर गरेर मात्रै त्यो सेटिङमा भाग लिएका छन्, सुटिङमा। यो काङ्ग्रेस सिद्धियो, रोयल काङ्ग्रेस भइसक्यो। हिजो जनतालाई शीतल दिने पिपलको छहारी थियो काङ्ग्रेस, बीपी गिरिजाउको। अहिलेको काङ्ग्रेस रानीवनको चिलाउने घारी भइसक्यो, त्यो दरबारका चमेराहरूले गुण लगाएको छ। अनि त्यो पनि जनताले लिन सक्दैन, त्यहाँ गएर चाहिँ नि सभापति दिने होइनन्, दिए पनि सिद्ध्याइदेलान्। अब अर्काको जन्ती नजाने, आफै दुलाहा हुने, नयाँ पार्टी गठन गर्ने। कम्युनिस्टप्रति विश्वमै त्यो दया लाग्दो भूतप्रेतको कथा हो कम्युनिस्ट। खालि यहाँ महेन्द्रको देशमा कम्युनिस्टको व्यापकै हल्ला थियो र वीरेन्द्रसँग सल्लाह गरेर मदन भण्डारीले कम्युनिस्टहरूलाई लोकतान्त्रिकरण गरे, जब जब भन्ने सिद्धान्त ल्याए। यो काङ्ग्रेसकै आडमा गिरिजाउले नै उत्पादन गरेका केटाहरू हुन्। यदि गिरिजाउले सहयोग नगरेको भए ओली, माधव नेपाल, मदन भण्डारी र विद्या भण्डारी भृकुटीमा नमाएर मुकुन्दजी इन्टरभ्यू दिनुपर्ने भनेर हरि उदासी र उदासीकी कान्छी श्रीमती जस्तै हाम्रो एक्सको छम्मा जस्तै त्यहाँ लाइन लाग्थ्यो होला, मुकुन्दजी पत्रकार मिलाइदिनु, यस्तो यस्तो बोल्छ अरे, फलानु आइमाई मरेको बारेमा बोल्ने अरे भनेर मलाई चाहिँ मदन भण्डारी, विद्या भण्डारी, केपी ओली, माधव नेपालले युट्युबमा बोल्ने मिलाइदिनु, खाजा पनि तपाईँले भनिदिनु भन्ने अवस्था बन्थ्यो होला। तर गिरिजाउले नेपालमा दुईटा पार्टी चाहियो, तारे काङ्ग्रेसले मात्रै मेलो जोत्न सक्दैन, बहुदलीय व्यवस्था लानु पर्यो भनेर मदन भण्डारीलाई चुनाव जिताइदिए, कृष्ण प्रसादलाई हराएर क्यासै दिए। झापामा बाका साठी साठी ओलीलाई चुनाव जिताइदिए, नभए गिरिराज कुमारी प्रसाई कृष्ण प्रसाद लाइनकी आमैले जितेको थियो। यता ओलीले पनि बदला लिँदै फेरि गिरिजाउलाई क्यारे सहयोग गरे, पैँचो दिए, तिमीलाई चाहिने यो लेखनदास चक्रवास्तवलाई जिताउने, हाम्रो युक्त भेटल झापातिर बसे हुन्छ भनेर बाकस साटिकन चक्रवास्तवलाई जिताइयो काङ्ग्रेसको, बाकस साटिकन खड्गौलाई जिताइयो एमालेको। गिरिजाले उप प्रधानमन्त्री पनि बनाए ओलीलाई। माधव नेपाललाई पनि जिताइदियो त्यो पाकिस्तान जस्तो मुस्लिम बस्तीमा, मिनी पाकिस्तानमा रौतहटमा छिराएर निष्पक्ष चुनाव गराएर डिएसपी मिलाइदिएर माधव नेपाललाई पनि जिताइदिए गिरिजाले। प्रधानमन्त्री पनि बनाइदिए, माधव नेपालले पनि गिरिजाकी छोरी सुजातालाई प्रधानमन्त्री बनाइदिए, उप प्रधानमन्त्री। अब प्रधानमन्त्रीको सूचीमा छिन् सुजाता। त्यसको लागि दाजु डाक्टर शेखर र भाइ डाक्टर शशाङ्क सुजातालाई सफल पार्न पोलिटिक्समा आएका, नभए उनीहरू प्राविधिकहरू यस्तो मासु छाम्ने काट्ने यस्तो पेसामा थिए डाक्टर। यस हिसाबले गिरिजालाई म मान्छु। गिरिजा प्रसाद कोइराला भनेको यो पाखामा जन्मेको सबैभन्दा अग्लो मान्छे हो। उसैले गर्दा दाजु पनि सफल भए, बिपीको पनि नाम यत्तिको स्थापित भयो। बिपीको नाम नगेन्द्र प्रसाद रिजाल जस्तै उहिले हराइसक्थ्यो। अनि गिरिजाउले नै अल्टरनेटिभ पार्टीको रूपमा एमाले उठाइदिएको हुनाले जबरजस्त पनि गिरिजाउले लेखाएको चक्रवास्तवलाई मार्फत मदन भण्डारीले कम्युनिस्ट खल्ली बल्ली जम्मा गरेर सुनाएको रातो गादा लाएर डेमोक्रेटिक सिद्धान्त हो। यी महेन्द्रका ज्ञानेन्द्रका कम्युनिस्टलाई कसरी डेमोक्रेट बनाउने, वीरेन्द्रसँग मिलेर काम गर्ने कसरी बनाउने भनेर जबजको नीति गिरिजाउकै निर्देशनमा चक्रवास्तवलाई लेखेर मदन भण्डारीले प्रस्तुत गरेको। यो हिसाबले म गिरिजाउ र उनले प्रमोट गरेका मदन भण्डारी, विद्या भण्डारी, ओली, माधव नेपाललाई सम्मान गर्छु।
त्यो पब्लिकले खल्ली बल्लीले गर्दा दुई पार्टी देखिन्छ, मैले हेर्दा त्यो एकै पार्टी हो, दुईटा गोरुले हल पक्का भनेर मात्रै बनाएको। त्यस हिसाबले यी दुईटासँग चाहिँ मेरो सहकार्य हुन्छ। भोलि त्योभित्रका भन्नु त।
मुकुन्द दाइ, मेरो हजुरलाई एउटा प्रश्न छ। हजुर अबको चुनाव लड्दै हुनुहुन्छ भने हजुर दोलखाबाटै लड्नुहुन्छ कि काठमाडौँबाट लड्नुहुन्छ?
काठमाडौँ 4बाट लड्छु, 4, काठमाडौँ 4, हिन्दू राज्य।
काठमाडौँ। हजुरले त्यही पुरानो बकाइनाको हाँगा, खियालाको हँसिया हतौडा समातेर लड्नुहुन्छ कि अरू कुनै नयाँ आस्था बोकेर?
त्यसको यो कखै जानेको छैन, ल है ठिकै छ।
मुकुन्द दाई, मैले गफ जानेको छु, म एउटा प्रश्न सोधौँ मुकुन्द दाईलाई।
सोधौँ है सोधौँ, हाम्रो मुकुन्दजीको चाहिँ नेटवर्क प्रब्लम भएर अलिक।
त्यस्तो हुक्का गर्ने होइन, अघि चाहिँ साह्रै दया लाग्दो अवस्था देखेर त्यति भनिदिएको।
देख्नुभयो हाम्रो मुकुन्दजी कति धेरै दया गर्नुहुन्छ हामीलाई।